वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
स्वामी श्री ज्ञानानन्द सरस्वती महाराज संस्कृत विद्यापीठहरू नेपाल अधिराज्यबाट सामान्य गुरुकुलहरू सहित 26वटा आश्रमका सञ्चालक अध्यक्ष एवं पीठेश्वर होइबक्सनुहुन्छ भन्ने जानकारी गराउँदै साथमा श्री रामेश्वर विद्यापीठ परिधाम उच्च शिक्षा अध्ययन संस्थान प्रधान आचार्य विद्यावारिधि गुरु डाक्टर ज्यूबाट मन्तव्य प्रस्तुत।
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ स्थिरो भव विद्वङ्गान् आसुर्भव वार्जवन् पितुर्भव। ॐ त्र्यायुगं जमदग्ने कश्यपस्य त्र्यायुगं यदेको त्र्यायुगं तन्नो अस्तु त्र्यायुगम्।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्ये।
सचिवद्वारा
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
महोदय श्री मणिलाल पौड्यालजी
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्व।
अर्पण गरिदिनु हुनु म यहाँबाट सनम्र निवेदन गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः। ॐ त्र्यायुगं जमदग्ने कश्यपस्य त्र्यायुगं यते वेखु त्र्यायुगं तन्नो अस्तु त्र्यायुगम्।
अनि माल्यार्पण हाम्रा अध्यक्ष महोदय टोप बहादुर खड्काजीको करकमलबाट लगाइदिनु हुनु म यहाँबाट आह्वान गर्छु भने माल्यार्पण।
नेपाल अधिराज्यको राज्यबाट देवघाटबाट पाल्नुहुने श्री हरिहर पीठाधीश्वर 1008 स्वामी श्री ज्ञानानन्द सरस्वती महाराजज्यूप्रति हृदयान्तरबाट नमो नारायण प्रकट गर्दै यस विद्यापीठका पूजनीय प्रधानाचार्य गुरु वर डाक्टर विष्णुदत्त ज्ञवालीज्यूप्रति सादर नमन प्रकट गर्दै।
हाम्रा अध्यक्ष महोदयज्यूबाट स्वागतीय मन्तव्य प्रस्तुत गरिसकेपछि अब केही।
पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। आजको यस वर्षको पुण्य अवसरमा समुपस्थित अनन्त श्री विभूषित 1008 हरिहर पीठाधीश्वर परम पूज्य गुरुज्यूका चरणमा साष्टाङ्ग दण्डवत र समुपस्थित सम्पूर्ण हाम्रा विद्यापीठका सञ्चालन समिति अध्यक्ष लगायत एवं सम्पूर्णमा यथायोग्य अभिवादन र माता वृन्दहरूमा मेरो कोटि कोटि नमन। र आज जुन रूपमा हामीले यहाँ कार्यक्रम गर्न गइरहेका छौँ, उहाँ परम पूज्य स्वामीज्यू नेपालको एक प्रतिष्ठित र एक अनादिकालदेखि जुन समयमा त्यहाँ साधु सन्तको जुन अभाव थियो त्यो समयमा पनि परम श्रेष्ठ कर्मको रूपमा कार्य गरिराख्नु भएको परम पूज्य स्वामीज्यू हाम्रो प्राङ्गणमा आइदिनु भएको छ। त्यसकारण हामीहरू धेरै हर्षित र खुसी छौँ। र मेरो अहिले भन्नुपर्ने कर्तव्य के भने जुन समयमा यहाँ 1985मा परम पूज्य हाम्रा गुरु महाराज देवानन्द सरस्वतीले जुन प्रकारको भविष्यमा एउटा अभाव उहाँले देखेर भविष्यमा काशीबाट, बनारसबाट, हरिद्वारबाट पढेर आउने ब्राह्मणहरूको पनि पछि आस्ते आस्ते गर्दै समाप्त हुन्छ, यो विद्यापीठलाई ऊर्जा, बल, शक्तिको लागि व्यक्तिको आवश्यक पर्छ भनेर परम पूज्य देवानन्द सरस्वतीज्यू महाराजले जुन प्रकारको एक शिव सङ्कल्प लिएर विद्या अध्ययनको लागि नेपाल अधिराज्यमा हामी गएर गर्नुपर्छ भनेर जुन प्रकारको सङ्कल्प लिएर मलाई अग्रसारित गर्नुभयो र यो भूमिबाट यो विद्यापीठको लागि शक्ति, बल, ऊर्जा, यसको विकास र यसलाई निरन्तरता वैदिक सनातन धर्मको एक आलोक र दर्पणको रूपमा स्थापित गर्नको लागि मलाई अग्रसरित पारेर 1990मा मलाई अनन्त विभूषित हाम्रा गुरुदेवानन्द महाराजले मलाई आउनु भनेर जुन बेला यहाँबाट भनेर जानुभयो र उहाँ गएर उहाँले सन्यास लिनु भइसकेको थियो। त्यो बेला उहाँ हरिहर पीठाधीश्वर स्वामीजी महाराज परम आदरणीय परम पूज्य परमानन्द सरस्वतीज्यूको सान्निध्यमा उहाँले सन्यास लिनुभएको थियो र परमानन्द स्वामीजीलाई पनि सन्यास दिन हरिद्वारबाट महागुरु स्वामी सत्यप्रकाशानन्द उहाँ आउनुभएको रहेछ। त्यसपछि स्वामीजीहरूले स्वामी हाम्रा ठुला गुरु भनिन्छ, बडा गुरु भनिन्छ, जसलाई परमानन्द सरस्वतीज्यूको नामले विख्यात हुनुहुन्छ उहाँको शरणमा म जाँदा उहाँले मलाई के भन्नुभयो भने, अब बाबु मनलाई सानो गर्ने होइन, हरिद्वारबाट गुरुजी आउनुहुन्छ, हरिद्वार तिमी, हामीले गुरुजीसँग अनुरोध गर्छौँ तिमी हरिद्वार गएर भारतबाट अध्ययन गर्नुपर्छ भन्नुभयो। त्यहाँ देवानन्द सरस्वतीज्यूको माध्यमद्वारा मलाई हरिद्वार पठाउनु भयो। उहाँले नै हरिद्वारमा अध्ययन गरिसकेपछि एउटा महत्त्वपूर्ण गम्भीर विषय छ, बनारसमा गएर अध्ययन गर्नु हुँदैन, बनारसमा भाङ धतुरो इत्यादिको चल्छ, सङ्गतको गतिलो सङ्गत परेन भने भ्रष्ट भइन्छ, जान हुँदैन भनेर जो हाम्रा महागुरुजीले भन्नुहुन्थ्यो त्यो बेलामा तत्कालै स्वामी अनन्त विभूषित 1008 हरिहर पीठाधीश्वर स्वामी ज्ञानानन्दजी महाराज हरिद्वारमा उहाँको पनि गुरुजी हुनुहुन्छ, उहाँ पुग्नुभयो। पुगिसकेपछि मलाई के भन्नुभयो भने तिमी बनारस जाऊ, दक्षिणामूर्तिमा गएर भर्ना ल्याऊ, त्यहाँ गएर अध्ययन गर्नुपर्छ, त्यहाँ सबै राम्रो छ, व्यवस्था छ, मैले त्यहाँ व्यवस्था मिलाइदिन्छु, तिमी जाऊ भनेर उहाँले त्यो प्रेरणा दिएको हुँदाखेरि फेरि गुरु महाराजसँग हामीले अनुनय विनय गऱ्यौँ। गुरु महाराजको आज्ञालाई उल्लङ्घन गरेर हामी जान खोजेका थिएनौँ। गुरु महाराजले के भन्नुभयो भने अहिले यति ठुलो दृढ सङ्कल्प लिएछस् तैँले, यो सङ्कल्प यदि पुरा गरिनस् भने भविष्यमा बर्मामा गएर मरिछस् भने पनि फेरि अर्को जन्मीमा त बनारस पढ्नै आउनुपर्छ, त्यस कारण गइहाल त भनेर गुरुजीले मलाई फेरि पठाउनु भयो र मैले यो विद्या भारती सम्बन्ध यो अनन्त व्याकरण यो शास्त्रमा, वेदान्त शास्त्रमा, न्याय शास्त्रमा मैले जो ज्ञान गरेर हजुरको प्राङ्गणमा आज म उपस्थित भएर हजुरहरूलाई मैले जुन प्रकारको एउटा निर्देशन हामी यसरी चलौँ यसरी गरौँ भन्नुको पछि सम्पूर्ण 19 वर्षसम्मको पछाडि हामीलाई मलाई आशीर्वाद दिएर त्यो 1 अरब भारतीय जनता, नेपालको 5 करोड जनता, माओवादी जनता, तमाम जनताको बीचबाट संरक्षण र यताउता विचलित नभइकन सत् मार्गमा सही दिशामा डिग्री उपाधि प्राप्त गरुन्जेलसम्म रात दिन चिन्तन मनन गरेर हाम्रो विद्यार्थी हो भनेर स्नेह प्रदान गरेर आफ्नो पुत्रलाई चाहिँ स्नेह प्रदान गरेर गुरु महाराजहरूले संरक्षण गरिदिएको हुँदाखेरि म आज बर्माको यो प्राङ्गणमा उपस्थित भएको छु। र यसको व्याख्या मैले आफ्नो वर्णले पनि आफ्नो शब्दले मैले गर्न सक्दिनँ, किन म भाव विभोर भइहाल्छु, म भावमा डुबिहाल्छु, त्यसकारण यसको मैले व्याख्या गर्न सक्दिनँ। हजुरहरूले थाहा पाइसक्नुभयो। यसलाई अझै पनि हामी भनौँला। हुन हामी वैदिक, हामी देवानन्द गुरु महाराज गएर त्यहाँ दीक्षित हुनुभयो, त्यसपछि गएर म पनि त्यहीँबाट दीक्षा मन्त्र लिएर आएको छु, त्यही संस्थाबाट नै दीक्षा मन्त्र लिएर आएको हुँ। वैदिक सनातन धर्मको लागि नेपाल अधिराज्यमा पञ्चायतकालदेखि सङ्घर्षरत भएर जुन प्रकारका 26वटा अहिले गुरुकुल, आश्रम, विद्यालय, महाविद्यालय, कलेज इत्यादि स्थापना गरेर नेपालको पश्चिम क्षेत्रमा जुन प्रकारको वैदिक सनातन धर्मको जुन प्रकारको प्रचार प्रसार र 500 भन्दा अधिक छात्रहरूको जुन प्रकारको निःशुल्क भोजन र छात्रहरूलाई निःशुल्क रूपमा जो विद्या प्रदान कार्यक्रम जो हरिहर पीठाधीश्वर वर्तमान समयमा अध्यक्ष भइबक्सनुहुन्छ, उहाँको नेतृत्वमा जो कार्य भएको छ त्यो सायद अनादिकालका जो ऋषिमुनिहरूको, सान्दीपनि ऋषिहरूको, वशिष्ठ गुरुहरूको जो कुराहरू सुन्न पाउँथ्यौँ हामीले, त्यसभन्दा कम यो अहिले वर्तमान युगमा होइन भन्न सक्दिनँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। आत्मा त्वं गिरिजामती सहचरा प्राणाः शरीरं गृहम् पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मः पादाञ्चास्तामलकञ्च शिष्यम्। तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरुन् सन्ततमानतोऽस्मि।
श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, शंकर भगवान को, वेदोक्त सनातन धर्म को। सर्वप्रथम यज्ञ पुरुष भगवानका चरणारविन्दमा मनसा नमन गर्दै यस संस्था आश्रमका पीठाधीश डाक्टर विष्णु ब्रह्मचारीज्यू, संस्था सञ्चालक समितिका अध्यक्ष सहित समस्त समितिका पदाधिकारीहरूज्यू, यस संस्थासँग आबद्ध समस्त भक्तजनहरू, यस महाविद्यालयमा अध्यापनरत आचार्यगण, अध्ययनरत विद्यार्थीहरू, मञ्चस्थ सन्त मण्डली, मातृशक्ति, पुरुषवृन्द, उपस्थित मुमुक्षु महानुभावहरू, यस संस्थाको आमन्त्रणमा नेपालको आदिप्रयाग तीर्थको रूपमा रहेको देवघाट धामबाट यहाँहरूको सन्निकटमा श्रीमद्भागवत महापुराण श्रवण गराउनको लागि म आएको छु। मलाई खुसी लागेको छ। म आफ्नै संस्थामा आएको छु। म त्यस्तो अपरिचित संस्था र भक्तहरूको र विद्यालय आचार्यगणको बीचमा उपस्थित छैन। मैले यो संस्थालाई देवघाट हरिहर सन्यास आश्रमद्वारा सञ्चालित जति पनि आश्रमहरू छन् ती आश्रमहरूमा जाँदा जे जस्तो अनुभूति गर्थे, अनुभव गर्थे, आज त्यस्तै प्रकारको अनुभव गरिरहेको छु। तपाईहरू सबैलाई त्यति जानकारी छैन होला, नहुनु पनि स्वाभाविकै हो। यो संस्थाका संस्थापक सायद तपाईहरूले जीवलाल बाबा भन्नुहुन्थ्यो होला यहाँ, मेरो जानकारी अनुसार।
यहाँबाट जब नेपाल जानुभयो, नेपाल गइसकेपछि हाम्रै आश्रममा उहाँ रहनुभयो। नेपालमा त्यस्तो आश्रम, त्यस्तो संस्था र त्यस्तो सन्त को छन् भनेर खोज्दै जानुभएछ अरे। धेरै ठाउँ, धेरै तीर्थ र धेरै आश्रम र देवालय शिवालयमा भ्रमण गरिसकेपछि कसैले सुनाइदिए उहाँलाई, धेरै संस्थाहरू स्थापित गरी नेपालमा सनातन वैदिक धर्मको प्रचार प्रसार गर्ने अद्वितीय सन्त, तपस्वी, परोपकारी, दयालु, राष्ट्रहितको लागि बाँच्नु भएको सन्त परमानन्द सरस्वती हुनुहुन्छ भनेर उहाँलाई कसैले सुनाइदिए रे, जो मेरो गुरु हुनुहुन्छ परमानन्द सरस्वती भन्ने अहिले भर्खरै नाउँ सुन्नुभयो तपाईँहरूले। अनि उहाँसँग पुगिसकेपछि उहाँको मन समर्पण भयो, शरीर पनि समर्पण भयो। मैले खोजे जस्तो सन्त प्राप्त गर्न आज सफल भए भनेर आफूलाई कृतार्थ ठान्नु भइसकेपछि मलाई अब शिष्यको रूपमा यहाँले स्वीकार गर्नुपर्दछ, अन्यथा सोच्नु हुँदैन भनेर प्रस्ताव लागिसकेपछि अनि गुरु महाराजले ठिक छ, मेरो आश्रममा रहनुहोस्, बस्नुहोस्, तपाईँलाई मैले शिष्यको रूपमा स्वीकार गर्दछु भनेर उहाँले सन्यास पनि दिनुभयो। र उहाँको अन्तिम जो समय क्षण हाम्रै आश्रममा यही गुरु परम्परामा रहेर उहाँको जीवन लीला समाप्ति भएर गयो। यी आदि प्रसङ्गले पनि यो संस्था र त्यो हरिहर सन्यास आश्रमको अनन्य सम्बन्ध छ। त्यसैले म आफ्नै आश्रमको शाखा प्रशाखामा आइरहेको मैले अनुभूति गरिरहेको छु। त्यसपछि यहाँबाट गएका अर्का परमानन्द सरस्वती, रामानन्द सरस्वती, अब उहाँहरूको नाम के के थियो होला यहाँ मैले भन्न जान्दिनँ, पूर्व नाम केही थियो होला उहाँहरूको, र उहाँहरू पनि त्यही आश्रममा गएर बस्नुभयो। छुट्टा छुट्टै आश्रममा रहे तापनि आश्रय परम्परा, गुरु परम्परा एउटै रह्यो। अब त्यसपछि फेरि अहिले तपाईँहरूले यस आश्रमको पीठाधीशको रूपमा, आश्रमको प्रमुखको रूपमा भविष्य उज्जवल बनाउने संकल्प गरेर जसलाई अहिले आश्रममा राखिरहनु भएको छ डाक्टर विष्णु ब्रह्मचारीज्यूले, विष्णु ब्रह्मचारीजीको पनि आश्रयस्थल र गुरु परम्पराको स्थल पनि त्यही आश्रम रह्यो। यी आदि प्रसङ्गले पनि मलाई अत्यन्त गौरव लागेको छ र आफ्नै आश्रममा आएको छु, आफ्नै आश्रममा बसिरहेको छु। म कुनै नेपाल छोडेर बाहिर गएको आज अनुभव गरेको छैन। त्यसैले अब यो संस्था फुलोस् फलोस्, यो गुरुकुलमबाट विद्यार्थीहरू उद्भट विद्वान निक्लोन्, शास्त्र मर्मज्ञ, पूर्वीय दर्शनका ज्ञाता व्याख्याता जन्मेर जाउन्। डाक्टर विष्णु ब्रह्मचारीको जो विद्या छ, यो विद्या यो देशमा प्रवाहित भएर जाओस्। यो कार्यक्रमको अग्रिम मेरो शुभकामना र मेरो शुभ आशीर्वाद। र अब जुन प्रयोजनको लागि आज म यहाँ आएको छु, श्रीमद्भागवत प्रवचन प्रचार अर्थात् प्रवाह गर्नको लागि आइरहेको छु। यो संस्थाको आज 48औं वार्षिकोत्सव पनि रहेछ। विद्यालय सञ्चालन भएको सायद 48 वर्ष होला, संस्था संस्थापनको समय त अलि लामो होला जस्तो मलाई लाग्छ, कता मैले सुनेको थिएँ। यो मन्दिर, यो संस्था स्थापित लगभग 100 वर्ष हुन थाल्यो भन्ने मैले कता कता सुनेको छु, सायद त्यो होला। मैले ब्रह्मचारी डाक्टर विष्णुजीलाई सोधेको थिएँ। 48 वर्ष सायद यो गुरुकुल सञ्चालनको अवधि र आज यो गुरुकुल सञ्चालनको मितिलाई लिएर 48औं वार्षिकोत्सव र यहाँ मेलाको रूपमा सञ्चालन भएको रहेछ। महात्माहरूले यस्ता पर्व राखिदिन्छन्। महात्माहरूले भक्तहरूको उद्धार उपकारका लागि यस्ता यस्ता शीर्षकहरू राखिदिन्छन्, जुन शीर्षक, जुन संकल्पका पछाडि लाग्दा हर गृहस्थहरूको कल्याण हुन्छ। महात्मा महापुरुषहरू भनेका भगवानका प्रतिनिधि हो, भगवान स्वरूपले दर्शन गर्नुपर्ने हुन्छ। महापुरुषहरू आफ्नो लागि बाँचेका हुँदैनन्, राष्ट्रको लागि, देशको लागि, समाजको लागि, भक्त उपकारको लागि, धर्म संस्कृति संरक्षणको लागि, शास्त्र रक्षाको लागि, परहितको लागि नै उनीहरू बाँचेका हुन्छन्। त्यसैले त्यस्ता महात्माहरूले बसालिदिएका जो नियमहरू छन्, शीर्षकहरू छन्, त्यसलाई अङ्गीकार गर्दै पर्वको रूपमा मनाउँदै सदा सर्वदा समर्पित भएर भक्तहरू अगाडि बढे भने उनीहरू सदैव सुखी हुन्छन्, खुसी हुन्छन्। गृहस्थहरूको गृहस्थ आश्रम आशातीत सफल भएर गएको हुन्छ। त्यसैले यो महात्माले राखिदिएको जुन पर्व छ, यो अत्यन्त स्तुत्य पर्व छ। यही पर्वको पावन सिलसिलामा, पावन अवसरमा अब यहाँ श्रीमद्भागवत साप्ताहिक ज्ञान महायज्ञको हिजो पूर्वाङ्ग भएको छ। पूर्वाङ्गका सारा कर्महरू समाप्ति भएका छन्। विभिन्न प्रकारका, मेरो जानकारी अनुसार यहाँ विभिन्न प्रकारका अनुष्ठानहरू प्रारम्भ भएका छन्। यहाँ रुद्राभिषेक, सप्तशती, मन्त्रको जप र श्रीमद् भागवतको मुख्य पाठको पारायण भइरहेको छ। यो अत्यन्त गरिमामय यज्ञ र अनुष्ठानका साथसाथमा यो प्रवचन कार्यक्रम अगाडि बढिरहेको छ। अब तपाईहरू भोलिदेखि यथा समयमा सबैलाई प्रचार प्रसार गरेर जम्मा 7 दिनको अवधि छ। म नेपालबाट तपाईहरूलाई भागवत प्रवचन सुनाउनको लागि आइरहेको छु। धेरैभन्दा धेरैलाई खबर, सूचना र आमन्त्रण गरेर धेरैलाई उपस्थित गराइदिनुहोस् र मैले जानेको, मैले पढेको, मैले गर्ने जो नेपालको प्रवचन हो, तपाईहरूलाई अवश्य नै धारा प्रवाहित रूपमा म अगाडिपट्टितिर मेरो शक्ति खुपी सरस्वती माताले जति कृपा गर्नुहुन्छ कृपा अनुसार मैले अगाडिपट्टि बढाउनेछु। हस्, यिनै प्रस्तुतिका साथमा मैले अब मेरो क्रम अर्थात् श्रीमद् भागवतको मङ्गलाचरणलाई अगाडिपट्टितिर लैजान चाहन्छु। त्यसभन्दा पूर्व मैले अब सर्वप्रथम मन्त्र जपाउँछु यहाँहरूलाई। सबैले शरीर सिधा गरेर बस्नुहोस्, सबैले आँखा बन्द गर्नुहोस् र एक पटक म उच्चारण गर्दछु, दोस्रो पटक यहाँहरूले लामो स्वरले सङ्कोच लाजलाई छोडेर यहाँहरूले उच्चारण गर्नुहोला र यी मन्त्र जपिसकेपछि आफ्नो पाठमा म अगाडि बढ्नेछु। ओम केशवाय नमः भन्नुहोस् सबैले। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः।
मधुसूदनाय नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ श्रीधराय नमः। ॐ हृषीकेशाय नमः। ॐ हृषीकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ दामोदराय नमः। ॐ संकर्षणाय नमः। ॐ संकर्षणाय नमः। ॐ वासुदेवाय नमः। ॐ वासुदेवाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ अधोक्षजाय नमः। ॐ नरसिंहाय नमः। ॐ नरसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ जनार्दनाय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ उपेन्द्राय नमः। ॐ हरये नमः। ॐ हरये नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। ॐ शिवाय नमः। ॐ शिवाय नमः। ॐ शिवाय नमः। ॐ नमो भगवते वासुदेवाय। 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 बोल वासुदेव भगवान को, श्री कृष्णचंद्र भगवान को, यज्ञ पुरुष भगवान को, बुद्ध भगवान को, पशुपतिनाथ को, वेदोक्त सनातन धर्म को। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञासुराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोथितकैतवो पुत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। नैमिषे निमिषक्षत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तये कदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सुतमासीनं पप्रच्छुरिदमादरा। श्रीमद्भागवत भगवान योगेश्वर श्री कृष्णको प्रतिमूर्ति अर्थात् भगवान श्री कृष्णको अवतारको रूपमा रहेको छ भनेर बताइएको छ। भगवान श्री कृष्णले धरातिधाम अर्थात् पृथ्वीलाई छोडेर आफ्नो स्वधामतिर जाने बेलामा उद्धवलाई संकेत गर्दै भन्नुभएको छ, उद्धव, देवताहरूको कार्य सम्पादन गरिसकेको छु, अब मैले धरतीलाई छोड्नु पर्ने हुन्छ, परन्तु म श्रीमद् भागवतमा गएर प्रवेश गर्नेछु। जसले श्रीमद् भागवतको सेवा गर्छ वा श्रवण मनन निधिध्यासन पठन गर्दछ त्यसले सदैव मेरो सेवा गर्दछ भनेर उद्धवलाई संकेत गर्नुभएको छ। त्यसैले भागवत ग्रन्थ र भगवान श्री कृष्ण यी अनन्य मूर्ति हुन् भनेर बताइएको छ। त्यस्तो भागवत प्रारम्भमा मङ्गलाचरण गरिएको छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च भनेर बताइएको छ। ग्रन्थको प्रारम्भमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्त्यमा विघ्न विनाश होस् भन्नको लागि मङ्गलाचरण गरिन्छ। ग्रन्थकर्ताहरूले भागवतको मङ्गलाचरण गर्दै जन्माद्यस्य यतोऽन्वयादितरतस्तार्थेषु भिज्ञः स्वराट्, यसमा 108 उपनिषदको सारभूत तत्त्व छिपेको छ। अब यो संसारमा मङ्गलाचरण भन्दा बित्तिकै दुई वस्तु रहेछन्, दुई प्रकारका पदार्थहरू यो सृष्टिमा छन्, एक अमंगल र दोस्रो मंगल। तो अमंगल वस्तु के हो र मंगल वस्तु के हो, यो दुई विषयमा केही विवेचना गर्नु सान्दर्भिक हुन्छ। यो समग्र सृष्टि र हामीहरूको शरीर पाञ्चभौतिक यो प्रपञ्च अमंगल छ। अमंगल भनेको कुन समयमा नाश हुन्छ, दिनानुदिन परिवर्तन भइरहन्छ, यसको नाम हो अमंगल। जो दिनानुदिन परिवर्तन भइरहन्छ, हिजो जस्तो आज छैन, गत वर्ष जस्तो यो वर्ष छैन, यो वर्ष जस्तो अब आगामी वर्षमा रहँदैन, जो दिनानुदिन परिवर्तन भइरहन्छ यसको नाम हो अमंगल। जो कदापि परिवर्तन हुँदैन, एक रूपले रहेको छ, एक रसले रहेको छ, त्यसको नाम हो मंगल। र यो दुई पदार्थलाई संयोजन गर्दा जगत र हाम्रो शरीर परिवर्तनशील छ। कुनै दिन हामी बालक थियौं, युवक भयौं, वृद्ध भयौं, कुनै दिन शरीरलाई परित्याग गरिदिनु पर्ने हुन्छ। अतः यो शरीर सहित सारा विश्व ब्रह्माण्ड अमंगलको प्रतीक हो, नाश हो। यस्तो अमंगल शरीरलाई जसले चेतनशील बनाएको छ, मूर्त र व्यवहारोपयोगी, व्यवहार गर्न योग्य, बोल्न, हिँड्न, डुल्न, बस्न, खान, सारा व्यवहारोपयोगी जसले बनाइदिएको छ त्यसको नाम हो मंगल र उसलाई भनिन्छ भगवान। भगवानको सत्ता यदि प्राप्त नगर्ने हो भने कसैका पनि शरीरले काम दिँदैन। यो संसारमा सृष्टिको अस्तित्व पनि रहँदैन, शरीरले पनि काम दिँदैन। जस जसका शरीरलाई परमात्माले छोडिदिनुहुन्छ, भगवानले छोडिदिन्छ, तिनको शरीर मृतक हुन्छ। जबसम्म मंगल स्वरूप परमात्माले धारण गरिदिनु भएको छ तबसम्म जीवित हुन्छ, यसको अस्तित्व छ, व्यवहारोपयोगी छ, व्यवहार गर्न योग्य छ। जब मंगल स्वरूप परब्रह्म परमात्माले छोडिदिनु भयो भने मृतक हुन्छ, यसको अस्तित्व रहँदैन, घरमा राख्नु मिल्दैन, परिवारको बीचमा राख्नु मिल्दैन। त्यसैले अमंगल स्वरूप भएको शरीरलाई जसले मंगल रूपमा सुन्दर शब्द बनाएको छ त्यस्तो परब्रह्म परमात्माको नाम हो मंगल। त्यस्ता परब्रह्म परमात्माको स्तुति गर्दै नमन गर्दै यहाँ ग्रन्थलाई प्रारम्भ गरिन्छ। जन्मादेश्य यतः अन्वयादितरतश्चार्थेषु विज्ञः सुराः। कस्ता परमात्माको स्तुति र प्रार्थना गर्दछौँ, नमन गर्छौँ हामी। भगवान कस्तो हुनुहुन्छ हामीले नमन गर्दछौँ, यस रूपमा प्रतिपादन छ। अस्य विश्वस्य अस्य जगतः, यो सारा विश्व ब्रह्माण्डको जन्मादि भनेको सृष्टि स्थिति प्रलय जसद्वारा हुन्छ। जन्मादि यतः भवन्ति तादृशं पुरुषं नमामि। सृष्टि स्थिति प्रलय जसद्वारा हुन्छ, जसद्वारा सृष्टि भयो, जसमा रहेको छ, जसमा गएर यसको उपसंहार हुन्छ, त्यस्तो परब्रह्म परमात्मा परम सत्स्वरूप हुनुहुन्छ। त्यस्तो परम सत्स्वरूप परब्रह्म परमात्माको धीमहि भनेको हामीले ध्यान गर्दछौँ, स्तुति गर्दछौँ, नमन गर्दछौँ। त्यस्तो परमात्माको नमन नगरे कसको नमन गर्ने? हामीलाई एउटा सामान्य वस्तु निर्माण गर्न र त्यसलाई धारण गर्न र त्यसको अन्त्य गर्न गाह्रो हुन्छ, मुस्किल हुन्छ। एउटा घर बनाउन, निर्माण गर्न पनि हामीलाई गाह्रो हुन्छ भने परब्रह्म परमात्माले यत्रो विश्व ब्रह्माण्डको निर्माण गरेको छ, त्यसपछि धारण गरेको छ र अन्त्यमा गएर जसमा विलीन हुन्छ, यो सारा विश्व ब्रह्माण्डको आधारभूत स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्मालाई धीमहि भनेको हामीले ध्यान गर्दछौँ, ध्यान गर्नुपर्छ, पूजा गर्नुपर्छ। उसको शरणमा नगएसम्म त्राण मिल्दैन, कसैले पनि सुखको अनुभूति गर्न सक्दैन। अब त्यसैको विशेषण यहाँ बताउँदै प्रस्तुत गर्दै भन्नुहुन्छ, अन्वयादि इतरतः। भगवानको आधारमा यो सारा विश्व ब्रह्माण्ड कसरी रहेको छ भनेर यहाँ मीमांसा आउँछ अर्थात् व्याख्या आउँछ। जसरी धागाको आधारमा माला अडिएको हुन्छ, त्यस्तै परब्रह्म परमात्मा रूपी सूत्रको आधारमा जगत रूपी मालाको दाना रहेको छ। तपाईँहरूलाई अप्ठ्यारो पनि हुन्छ होला, कतै भाषा फरक पर्ला। अब यहाँको भाषा मैले जान्दिनँ, अब मेरो भाषा शुद्ध नेपाली तपाईँहरूले कतिको बुझ्नुहुन्छ, अप्ठ्यारो पनि पर्न सक्छ तपाईँहरूलाई, तर पनि यो यथार्थ भाषा हो। र भगवान र जगतको सम्बन्ध कस्तो छ भनेर यहाँ देखाउनुहुन्छ। मालाका दाना र धागोभित्रको सूत्र, सूत्रात्मा भनेर उपनिषदमा बताइएको छ। धागाको आधारमा मालाका दाना जसरी अडिएका छन् तो त्यस्तै परब्रह्म परमात्माको आधारमा तपाई हामीका शरीररूपी मालाका दानाहरू अडिएका छन्।
जस्तो तपाईहरूले मलाई माला लगाइदिनु भएको छ, यदि भित्र धागो वा कुनै सूत्र हुँदैन भने माला यहाँ रहन सक्छ सक्दैन? सक्दैन। धागाको आधारमा मालाका दाना जसरी रहेका छन्, त्यस्तै धागो जस्तो रहेको परब्रह्म परमात्मा हुनुहुन्छ भने तपाईँ हामीका शरीर र यो सारा विश्व ब्रह्माण्ड रूपी दाना त्यस्तै प्रकारले रहेका छन्। परमात्मा हुनुहुन्न भने यो जगत रूपी वा शरीर रूपी मालाका दानाहरू कसैका रहन सक्दैन, मृतक हुन्छ। यो त लास बराबर भएको हुन्छ। अर्थेषु विज्ञः सुरा, यहाँ अन्वय र व्यतिरेक गर्दै बताउनु भएको छ। यो ठुला ठुला विद्युत समारोहमा धेरै छलफलको विषय पनि हुन्छ। अर्थेषु पञ्चमहाभूतेषु, जस्तो हामी बस्ने घर निर्माण भएको हुन्छ, त्यो घर निर्माण कति सामग्रीद्वारा भएको हुन्छ भनेर हेर्दै जाने हो भने त्यो घरमा काठ हुन्छ, त्यो घरमा गिटी हुन्छ, बालुवा हुन्छ, अनि ढुङ्गा पत्थरहरू हुन्छन् होला, सिमट हुन्छ। तपाई बस्ने घर निर्माण गर्ने सामग्री के के हो भनेर कसैले सोध्यो भने तपाईहरूले उत्तर दिन सक्नुहुन्छ सक्नुहुन्न? पक्कै सक्नुहुन्छ। जुन घरमा तपाई बस्नु भएको छ त्यो घर कुन कुन सामग्रीले निर्माण भएको छ भनेर सोध्यो भने उत्तर तपाईँले पक्कै दिनुहुन्छ कि दिनुहुन्न? दिन्छ। किन कण्ठस्थ छ। त्यस्तै यो शरीर पनि घर हो कि होइन जीवात्मा बस्ने? त्यो पनि घर हो, यो पनि घर। त्यो घरभित्र तपाईहरू सबै बस्नु भएको छ, यो घरभित्र जीवात्मा बसेको छ, भगवान बस्नु भएको छ, हो कि होइन? पक्कै कोही न कोही मालिक बसेको छ यो घरभित्र। यो घर कसको हो भनेर कसैले प्रश्न गर्यो भने तपाईँले मेरो घर भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। त्यस्तै यो शरीर रूपी घर अर्थात् यो शरीर कसको हो भनेर कसैले सोध्यो भने मेरो शरीर भन्नुहुन्छ भन्नु न तपाईँहरूले? मेरो हात भनेर हातलाई मेरो भन्नु, मेरो आँखो, मेरो कान, मेरो मुख, मेरो पेट, मेरो ढाड, मेरा गोडा, मेरा पाउ सबै भन्नुहुन्छ भन्नुहुन्न? बाहिरको घरलाई पनि यसलाई बाहिर लैजाऊ, अलिक परि लैजाऊ, टाढै लैजाऊ, धुवा नआओस्। यसलाई पनि बाहिर लैजाऊ। त त्यस्तै प्रकारले बाहिर बस्ने वा जुन घरमा बसिएको छ कसैले सोध्यो भने जसरी मेरो घर भन्नुहुन्छ, त्यस्तै प्रकारले हामीले पनि मेरो शरीर, मेरा इन्द्रियहरू भनेर भनिराखेका छौँ, यो पनि त मेरो घर नै रहेछ। अब कसैले सोध्यो कि बाहिरको घर निर्माण गर्ने सामग्रीहरू त यिनी भए, तपाईँ रहने त्यो शरीररूपी घर निर्माण हुने सामग्री के के हो भनेर सोध्यो भने उत्तर दिन सक्नुहुन्छ तपाईँहरूले? शरीररूपी घरमा तपाईँ बस्नु भएको छ, यो जुन शरीर निर्माण भएको छ त्यो निर्माण हुने सामग्री के के हो भनेर सोध्यो भने उत्तर दिन गाह्रो हुन्छ। परन्तु यो शरीररूपी घर निर्माण हुने पाँच प्रकारका सामग्री परमात्माले रचना गरिदिएको छ। आकाश, वायु, तेज, जल, पृथ्वी, जसलाई पञ्चमहाभूत भनेर बताइएको छ। यो शरीरसहित सारा विश्व ब्रह्माण्ड निर्माण हुने केवल पाँच प्रकारको सामग्री आकाश, वायु, तेज, जल, पृथ्वी। अब यो शरीरमा अर्थेषु भनेको यो पञ्चमहाभूतमा परब्रह्म परमात्मा कसरी बस्नु भएको छ? मालाका दानाभित्र रसी वा धागो जसरी प्रवेश गरेको छ त्यस्तै प्रकारले परब्रह्म परमात्मा भित्र प्रवेश गर्नुभएको छ। यहाँ कार्य कारणत्व भाव सम्बन्ध छ, यसको व्याख्या गर्दै जाउँला। अब त्यो भित्र रहेको परमात्मा कस्तो छ? अभिज्ञ भनेको सर्वज्ञ छ, सबै वस्तु पदार्थ जान्दछ। अर्थात् भित्रको जो परमात्मा छ त्यो परमात्माले सबै चिज जान्दछ।
एउटा राष्ट्र जान्यो भने अर्को राष्ट्र नजान्न सक्दछ, यो शरीर जान्यो भने अर्को शरीर नजान्न सक्दछ। यो शरीरको मात्रै सुख दुःख जान्न सक्छौँ, अर्काका शरीरमा भएको सुख दुःख जान्न सक्दैनौँ, त्यो पहुँच त्यहाँ पुग्दैन, हामी अल्पज्ञ हौँ। परन्तु परमात्मा के हुनुहुन्छ? अब अभिज्ञ भनेको सर्वज्ञ हुनुहुन्छ। सबै शरीर, सारा विश्व ब्रह्माण्ड, जलचर स्थलचर नभचर, जलभित्र प्राणी छन्, स्थलभित्र पनि त्यत्तिकै प्राणी छन्, आकाशमा उड्ने पक्षीहरू पनि छन्। ती सारा शरीर र शरीरभित्रको व्यथा वेदना दुःख सुख पाप पुण्य कसले जान्दछ? भगवानले जान्नुहुन्छ, भगवानले जान्दिनुहुन्छ। त्यही भएर यहाँ अभिज्ञ भनेको सर्वज्ञ स्वरूप हुनुहुन्छ भगवान। स्वराट भनेको स्वयं, स्वयं राजते इति स्वराट, जो स्वयं प्रकाशिलो छ। हामीले प्रकाश गर्न पर्यो भने बत्ती चाहिएला, लाइट चाहिएला, बत्ती बाल्ने पनि तेल चाहिएला, धागो चाहिएला, के विभिन्न प्रकारका सामग्रीहरू एकत्रित गरेर बत्ती बाल्छौँ र एउटा सीमित जग्गाको मात्र अन्धकारलाई दूर गरिदिन सक्छौँ। भगवान सूर्य नारायणलाई हामीले तेल दिन पनि पर्दैन, बत्ती दिन पनि पर्दैन, कुनै चिज वस्तु पदार्थ दिन पर्दैन, परन्तु विश्व ब्रह्माण्डलाई प्रकाश गरिरहेको ऊ स्वयंमा त्यो शक्ति र खूबी छ। त त्यस्तै प्रकारले भगवान अर्थात् परब्रह्म परमात्माले पनि यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुपर्दा, स्थिति भनेको पालना गर्नुपर्दा, उपसंहार गर्नुपर्दा, जलचर स्थलचर नभचर सारा प्राणीहरूको भरण पोषण गर्दा कसैसँग पनि उसले अन्न माग्न पनि पर्दैन, पानी माग्न पनि पर्दैन, तेज माग्न पनि पर्दैन, कुनै पनि वस्तु पदार्थ कसैसँग माग्नु पर्दैन। स्वयंले चितायो भने सारा विश्व ब्रह्माण्डलाई परिपूर्ण गरिदिन्छ। जस्तो यहाँ गुरुकुल चलेको छ, यो गुरुकुलमा विद्यार्थीहरू छन्, शिक्षकहरू छन् र यिनीलाई पढाउनु पर्यो, विद्या शिक्षा दान दिन पर्यो भने भोजनको व्यवस्था पनि गर्न पर्यो। भोजनको व्यवस्था गर्नु पर्दा यहाँ खेतीपाती हुँदैन र अब यिनीहरूलाई भोजन गराउनको लागि भिक्षा माग्नको लागि सहरमा जानु पर्यो, गाउँ गाउँमा जानु पर्यो, उहाँबाट मागेर लिएर आएर चलाउनु पर्यो। हामीले त्यसरी चलाउँछौँ। परन्तु भगवानले यो सारा विश्व ब्रह्माण्डको जो भरण पोषण गरेको छ, खुवाउने पिउने यावत व्यवस्था मिलाइदिएको छ, त्यो व्यवस्था मिलाउँदाखेरि भगवान पनि कसैका भिक्षा माग्न जान्छ जाँदैन? कसैसँग हात थाप्छ कि थाप्दैन? भगवानले कसैसँग भिक्षा माग्नु पर्दैन, हात थाप्नु पर्दैन। ऊ स्वयं सम्पन्न छ, शक्तिशाली छ। चितायो भने सारा वस्तु विषयहरू उसका नगिचमा उपस्थित भएका हुन्छन्। त्यसैले परमात्मा कस्तो हुनुहुन्छ? सबै चिज जान्नुहुन्छ। स्वराट भनेको प्रकाशिलो हुनुहुन्छ र विश्व ब्रह्माण्डलाई भरण पोषण गर्न पर्यो भने कसैसँग कुनै वस्तु माग्नु पर्दैन, स्वयं सम्पन्न हुनुहुन्छ। त्यस्तो परब्रह्म परमात्माको धीमहि भनेको हामीले ध्यान गर्दछौँ। तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब त्यस्तो परब्रह्म परमात्माले सृष्टिको आदिमा हृदय भनेको आफ्नो हृदयद्वारा, ब्रह्म भनेको वेद रचना गरेर, आदि कवय भनेको भगवान ब्रह्माजीलाई, तेरे भनेको विस्तारित भनेको वेद हातमा दिँदै भगवान ब्रह्माजीलाई भन्नुभयो, अरे ब्रह्माजी, यो वेद अनुकूलको तपाईँले सृष्टि रचना गर्नु। वेदले जे जस्तो निर्देशन गरेको छ तदनुसारको तपाईँले सृष्टि रचना गर्नुहोस्। यदि वेद विरुद्ध तपाईँले सृष्टि रचना गर्नुभयो, कर्म सञ्चालन गर्नुभयो भने तपाईँले पनि दुःख पाउनुपर्ने हुन्छ भनेर जसले वेद रचना गरेर भगवान ब्रह्माजीका हातमा दिनुभयो। त्यही भएर वैदिक धर्म भनेर भन्छौँ न हामीले, सनातन वैदिक धर्म। सृष्टिको आदिमा भगवान नारायणले वेद आफ्नो हृदयद्वारा प्रकट गरेर भगवान ब्रह्माजीका हातमा प्रदान गर्दै गर्नुभयो, भन्नुभयो कि तपाईँले वेद अनुकूलको सृष्टिको रचना गर्नुहोस्, सारा प्राणीहरूको रचना गर्नुहोस्, भरण पोषण गर्नुहोस्।
र शास्त्र विपरीत, वेद विपरीत तपाईले कर्म गर्नुभयो, संस्कार गर्नुभयो, व्यवहार गर्न थाल्नुभयो भने तपाईले पनि दुःख पाउनुहुन्छ भनेर भगवान नारायणले जसका हातमा दिनुभयो। जुन वेदको विषयमा मुह्यन्ति यत् सूरय, सूरी भनेका विद्वानहरू बहुवचनको प्रयोग गर्दै यहाँ सूरय, सूरी शब्दको बहुवचनमा सूरय हुन्छ। बडे बडे विद्वानहरू पनि वेदको विषयमा व्यामोहित हुन्छ, यिनीहरू मिथ्या अर्थ गर्न गाह्रो हुन्छ। त्यस्तो वेद रचना गरेर दिनुभयो। त वेदमा यस्ता वस्तुहरू प्रतिपादन गरिएको छ। गृहस्थ, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, चारवटा आश्रम हुन्छन्। ब्रह्मचारीहरू गुरुकुलमा जानु, अग्निको सेवा गर्नु, गुरुको सेवा गर्नु, भिक्षाटन गर्नु, गुरुको आज्ञालाई स्वीकार गरेर गुरुले जे उपदेश नीति निर्देशन गर्नुहुन्छ तदनुकूलको व्यवहार गर्दै विद्याको अध्ययन गर्नु यो ब्रह्मचारीको काम। विद्या अध्ययन गर्ने बेलामा त्यो समयमा ब्रह्मचारीहरूले, विद्यार्थीहरूले यदि गुरुको नीति निर्देशन अनुकूलको व्यवहारलाई पालना गर्न सकेन भने ती अधुरा हुन्छ, भोलि गएर विद्वान बन्न सक्दैन, सबैको पूज्य बन्न सक्दैन। उनले हवन गर्नुपर्छ, उनीहरूले पूजा गर्नुपर्छ, उनीहरूले भिक्षाटन गर्नुपर्ने हुन्छ। गुरुको आज्ञालाई थोरै पनि उल्लङ्घन गर्न हुँदैन। एकदम अनुशासित भएर विद्या अध्ययन गर्ने ब्रह्मचर्य आश्रमको नियम हुन्छ। वेदले तिनै कुराहरू बताएको छ। दोस्रो आश्रम गृहस्थ आश्रम हो। गृहस्थ आश्रमीहरूले घरमा आएका अतिथि यात्रीहरूको सेवा शुश्रूषा गर्नु, मुष्टि उठाएर खानु, देवताको सम्मान गर्नु, पितृहरूको सम्मान गर्नु, यज्ञ याग प्रातःकालमा प्रातःकालीय सन्ध्या मन्त्रको जप गर्नु, इष्टदेवको स्तुति र प्रार्थना गर्नु, पूजा गर्नु, सायंकालमा गृहस्थहरूले बत्ती बाल्नु, शङ्ख घण्ट बजाउनु र इष्टदेवको पूजा गर्दै मन्त्रको जप गर्नु, समयमा यज्ञ यागादि गरेर दान पुण्य तीर्थ व्रत उपासना अनुष्ठान र महापुरुषहरूको सङ्गत गर्दै जानु, यो गृहस्थहरूको लागि विधान बताइएको छ भने वानप्रस्थ गृहस्थ आश्रमलाई नै परित्याग गरेर तपश्चर्याको लागि वानप्रस्थ आश्रममा गइन्छ। उनीहरूले एक साथ भोजन गर्नु, त्रैकालिक 3 पटक स्नान गर्नु, गुरुको नगिचमा रहनु, गायत्रीको अनुष्ठान गर्नु, सूर्यको उपस्थान गर्नु वानप्रस्थ आश्रमको नियम र विधि हुन्छ भने सन्यास आश्रममा ज्ञान प्रधान आश्रम हुन्छ, ब्रह्मको उपदेश लिने दिने गर्नु। यी चारै आश्रमका विधि व्यवस्था वेदले बताएको छ। त्यस्तो वेद भगवान ब्रह्माजीका हातमा दिँदै भगवान नारायणले भन्नुभयो, वेद अनुकूलको सृष्टि संसारलाई सञ्चालन गर्नुहोस्, परिचालन गर्नुहोस् भनेर। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवानको नगिचमा यो संसार कसरी देखिएको छ? तेजः वारि मृदां यथा, जलमा स्थल र स्थलमा जल जसरी भ्रान्ति हुन्छ त्यस्तै प्रकारले देखिएको छ। छ जल देखिन्छ थल, छ सिपी देखिन्छ चाँदी, भएको वस्तु एक देखिन्छ अर्को वस्तु। त त्यस्तै प्रकारले यो सारा सृष्टिमा पनि छ भगवान परमात्मा हुनुहुन्छ, तर संसार देखिएको छ, सृष्टि देखिएको छ, तेरो र मेरो देखिएको छ, उच नीच देखिएको छ, चौपायाहरू देखिएका छन्। यो संसारलाई सञ्चालन गर्ने परमात्मा देखिनु हुँदैन, सृष्टि मात्रै देखिन्छ। यस्तो यो किन भयो? यो मायाको कारण। सारा विश्व ब्रह्माण्डमा परमात्मा हुनुहुन्छ, तर परमात्मा देखिनु हुँदैन, सृष्टि मात्रै देखिन्छ। किन यस्तो भयो? यहाँ बताइएको छ मायाको कारणले बाहिर मात्र फर्केको हुन्छ दुनियाँ, शरीर मात्र देख्दछ, सृष्टि देखेको हुन्छ। यो शरीर र सृष्टिलाई कसले चलाएको छ? जस्तो एउटा गाडी हुन्छ, गाडी सञ्चालन गर्न पर्ने ड्राइभर चाहिन्छ, ड्राइभर भएन भने गाडी चल्न सक्दैन।
संसारमा एउटा सामान्य गाडी चलाउन त ड्राइभरको आवश्यकता पर्दछ भने यत्रो संसार सञ्चालन गर्न कोही न कोही पुरुष चाहिँदैन? अवश्य नै चाहिन्छ। त्यो पुरुष को होला? त्यो पुरुषको नाम हो भगवान, त्यसको नाम हो परमात्मा, त्यसको नाम हो ईश्वर। उसले नै यो सारा विश्व ब्रह्माण्डलाई चलाएको छ। परन्तु ईश्वरकी मायाले परमात्मा हुनुहुन्छ, संसार देखिएको छ। त्रिसर्ग भनेको तीन गुणले युक्त भएकी यो माया जो छ यो एकदम असत्य छ तापनि परमात्माको नदीमा नगिचमा मृषा अपि अमृषा मत प्रतीयते भनेर यहाँ व्याख्यामा लेखिएको छ, सत्य जस्तो भनेर लेखिएको छ। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। आफ्नो तेजद्वारा मायाका सारा प्रभाव जतिलाई परब्रह्म परमात्माले निरस्त कुहकम कपट लक्षणले युक्त भएकी मायालाई जसले नाश गरिदिएको छ। अज्ञान तपाईँ हामी जीवात्मामा रहन्छ, परमात्मामा रहन सक्दैन। अब हामीले के गर्ने त? हामीले पापलाई नाश गर्नको लागि कोसिस गर्ने, अज्ञानलाई नाश गर्नको लागि परमात्माको शरणमा जाने, कुसंस्कार, कुसंकल्प, कुव्यवहार, कुचिन्तन जो छ यसलाई नाश गर्नको लागि सत्स्वरूप भएको परब्रह्म परमात्माको शरणमा जाने, अरू केही गर्नु छैन। सबैभित्र परमात्मा बस्नु भएको छ। बस्नुभएको परमात्मालाई देख्न केले दिएको छैन? पर्दाले देख्न दिएको छैन। जस्तो मन्दिरमा मूर्तिहरू हुन्छ, यदि कसैले पर्दा लगाइदियो भने के मूर्तिको दर्शन हुन्छ? मूर्तिको दर्शन हुन सक्दैन। नजिकै भएको वस्तुलाई पनि कसैले पर्दाले छेकिदियो भनेदेखि त्यो वस्तुको दर्शन हुँदैन। त्यस्तै हर व्यक्तिभित्र परमात्मा रहनु भएको छ। 33 दशाङ्गुलम, हेर्नु सबैभित्र परमात्मा हुनुहुन्छ। भित्र रहेको परमात्मालाई केले देख्न दिएको छैन? मैले भगवानलाई जान्दिनँ, परमात्माको दर्शन मैले अहिलेसम्म पाएको छैन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर शङ्का किन आउँछ? भगवान त भित्रै हुनुहुन्छ भनेर वेदले बताउँछ। परन्तु सबैको नगिचमा, सबैको हृदयमा परमात्मा हुनुहुन्छ तापनि एउटा पर्दाले छेकेको छ। त्यो पर्दा के हो? पाप, अज्ञान, अविद्या, मोह, अभिमान, दम्भ, छल कपट, संसारतिर फर्काउने एउटा पर्दाको कारणले सबैभन्दा प्रिय स्वरूप भएको र नगिच भएको परमात्मालाई देख्न दिएको छैन र ठगिएका छौँ हामीहरू। किन ठगियो? भगवानलाई जान्न नसके। सबैलाई जानियो, घर पनि जानियो, पति पत्नी पनि जानियो, छोराछोरी सन्तति पनि जानियो, खाने वस्तु धान गहुँ पनि जानियो। यो के वस्तु हो भनेर कसैले सोध्यो भने सारा वस्तुको नाम जानियो, संसारका सारा वस्तु पद पदार्थ जानियो, परन्तु भगवानलाई जानिएन। यही भयो अज्ञान। अरू कसले के जानेन। घरमा आएर सोध्यो उहाँ को हुनुहुन्छ? मेरो श्रीमान हुनुहुन्छ। श्रीमानको परिचय दिन तयारी भयो। उहाँ को हुनुहुन्छ? मेरो श्रीमती। श्रीमतीको परिचय दिन पनि तयारी भयो। उहाँहरू को हुनुहुन्छ? मेरा छोरा, मेरी छोरी, यो मेरो घर, यी मेरा जग्गा जमिन, यी मेरा अमुक वस्तु पद पदार्थ भनेर कसैले प्रश्न गर्यो भने हर व्यक्तिले एक एक वस्तुको परिचय दिनको लागि तयार भयो। परन्तु तपाईँ को हुनुहुन्छ, तपाईँभित्र को छ भनेर यसै कसैले सोध्यो भनेदेखि आफ्नो परिचय दिन वा भगवानको परिचय दिन कसैले नै सकेन। त्यही भएर असन्तुष्टि आयो। धन सम्पत्ति प्रचुर मात्रामा प्रशस्त हुँदा हुँदै पनि व्यक्ति दुखी किन भएको छ, चिन्तित किन हुन्छ, किन रुन्छ, हताश किन भएको छ? भगवानलाई जान्न नसक्नुको कारणले, हरभित्रको आत्मालाई बुझ्न नसक्नुको कारणले व्यक्ति आत्तिएको हुन्छ, हताश हुन्छ। त्यसैले अनर्थ भनेको यही हो, सबै चिज जानियो, भगवानलाई जानिएन, अनि त्यसपछि असन्तुष्टि आयो। अब उसलाई जान्न नदिने के छ? पर्दा छ। त्यो पर्दा के हो? त्यो भित्र अभिमान छ, पापको पर्दा छ, असन्तुष्टिको पर्दा छ, मोह अज्ञानको पर्दा छ।
जसले गर्दा नगिचिरहेको परब्रह्म परमात्मालाई जान्न बुझ्न दिएको छैन र सदा सर्वदा व्यक्ति दुखी भएको हुन्छ, पुगेको हुँदैन, मर्ने बेलासम्म पनि राम राम आउँदैन। यस्तो ठाउँ पनि छ, यस्ता व्यक्ति पनि छन्, मृत्यु नगिचमा आएर पनि राम राम आउँदैन। किन आउँदैन? पर्दाले छेकिदियो। अब हामीले के गर्ने त? सत्यम परम धीमहि, सत्स्वरूप भएको परब्रह्म परमात्माको धीमहि भनेको अब हामीले ध्यान गर्ने, पूजा गर्ने, जप गर्ने, अनुष्ठान गर्ने। हे भगवान तपाईँ कहाँ हुनुहुन्छ भनेर अनुसन्धान गर्दै गयौँ भने परम प्रेमास्पद अत्यन्त हितैषी परब्रह्म परमात्मालाई हामीले जान्न सक्छौँ। जान्न सक्यो भने हाम्रो त्यो त्रास, हामीभित्र आएको भय, डर, असन्तुष्टि यो सारा दूर भएर गएको हुन्छ र सदा सर्वदा सुखी भइएको हुन्छ। त्यसैले सत्यम परम धीमहि, परम सत्स्वरूपको परमात्माको हामीले ध्यान गर्दछौँ। हे परमात्मा, जबसम्म यो ग्रन्थ समाप्त हुँदैन तबसम्म हाम्रा जीवनमा विघ्न विक्षेपहरू केही पनि नआउन्। यो ग्रन्थकर्ताहरूले गरेको स्तुति हो। धर्म प्रोथित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरेश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अत्र यो श्रीमद्भागवतमा परम धर्म निरूपित, परम धर्मको वर्णन गरिएको छ। परम धर्म भनेको निष्काम कर्म योग। आज हर व्यक्तिहरू मन्दिरमा जान्छन्, मठमा जान्छन्, तीर्थमा जान्छन्, हातमा भेटी लिएर, फुल लिएर स्तुति र प्रार्थना गरिरहेका हुन्छन्। स्तुति र प्रार्थना गर्दै भगवानसँग भन्छन्, अन्त्यमा गएर हे भगवान, हजुरको मैले दर्शन गरेँ, अमुक वस्तु पदार्थ मलाई दिनुहोला, मेरो जग्गा जमिन कमी छ, यदि जग्गा जमिन किन्ने स्रोत धन पैसा मलाई दिनुहोला, तपाईँ प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्, मेरो जीवनलाई अलङ्कृत गराइदिनुहोस्, सनाथ बनाइदिनुहोस् हे भगवान भनेर भन्ने भक्त बहुत कमी भेटिन्छ। मेरो जीवनलाई सनाथ बनाइदिनुहोस्, कृतार्थ बनाइदिनुहोस्, पूर्ण गरिदिनुहोस् हे भगवान, हजुर प्रसन्न बनाइदिनु भइदिनुहोस् भनेर भन्ने व्यक्ति बहुत कमी भेटिन्छ। सकामी भक्तहरू नै धेरै भेटिन्छ। बल्ल तल्ल तीर्थ गरेर मन्दिर गएर हात जोड्न थाले, प्रार्थना गर्न थाले भने अनि के के भन्छन् भन्छन्, के के माग्छन्, के के माग्छन्। अन्य शास्त्रमा पनि त्यस्तै प्रकारका काम्य कर्मको वर्णन गरिएको छ भने अत्र अस्मिन् सुन्दरी श्रीमद्भागवत, यो सुन्दर श्रीमद्भागवतमा धर्म, परम धर्म निरूपित परम धर्मको वर्णन गरिएको छ भनेको निष्काम कर्म योग, जसद्वारा सिधै परब्रह्म परमात्मा प्रसन्न हुनुहुन्छ। भगवानको स्तुति प्रार्थना गरेर के घर मागियो कि जग्गा जमिन मागियो कि धन पैसा मागियो कि जग्गा जमिन मागे, यो संसारमा भोग गर्ने पदार्थ मागियो भने यो संसारसँग सम्बन्ध भयो, भगवानसँग सम्बन्धै भएन। उसको पूजा गर्यो, खुसी भयो, संसार दियो, उसँग सम्बन्ध भएन। सम्बन्ध भनेको दुनियाँ संसारसँगै भयो। सकाम कर्मयोगको सम्बन्ध भनेको संसारसँग छ, निष्काम कर्मयोगको सम्बन्ध भनेको भगवानसँग छ, मोक्षसँग छ, परमात्मासँग छ। हे परमात्मा, तपाईँ प्रसन्न भइदिनु भयो भने मेरा दुःख दारिद्र्यता जति सम्पूर्ण नष्ट भ्रष्ट भएर गएका हुन्छन्, हजुर प्रसन्न भइदिनुहोस् भनेर कसैले भगवानको प्रसन्न बनाउनको लागि स्तुति र प्रार्थना गर्यो भने त्यो सदैव सुखी हुन्छ। जान्दैन भक्तहरू सुखी बन्न चाहन्छन् एउटा एउटा चिज मागेर गएर। सुखी बन्नु छ भनेदेखि हे परमात्मा तपाईँ प्रसन्न भइदिनुहोस् भन्यो भने परमात्मा प्रसन्न हुनुहुन्छ। परमात्मा प्रसन्न भइदिनु भयो भने त्यसको भौतिक पक्ष के हो त्यो पनि पूर्ति गरिदिनुहुन्छ, अध्यात्म पक्ष के हो त्यसलाई पूर्ण गरिदिनुहुन्छ र जीवनमा कृतार्थ गरिदिनुहुन्छ। र यसमा धर्म प्रोज्झित उज्ज विसर्गे धातु छ व्याकरण, पर र यहाँ उपसर्ग उत उपसर्ग लागेर यहाँ प्रोज्झित भयो भनेको काम कर्मयोगको वर्णन गरिएको छैन। यसमा निष्काम कर्मयोगद्वारा भक्तलाई परब्रह्म परमात्मासँग सम्यक गराउने यसको वर्णन गरिएको छ। र यो कसको लागि हो भनेर यहाँ बताउनुहुन्छ। निर्मत्सराणाम सताम, मत्सर नाम गरेको दोषदेखि रहित भएका जो भक्तहरू छन् त्यस्ता भक्तहरूको लागि भागवत हो। अब मत्सर नाम गरेको दोष के हो? मत्सर नाम गरेको दोष भनेको डाहा हुन्छ नि, अर्काको सम्पत्ति देखेर हृदय ज्वलन हुने, मेरो भन्दा उसको घर अर्को भयो, मेरो भन्दा उसको सम्पत्ति धेरै भयो, म भन्दा ऊ सुखी भयो, मैले भन्दा उसले राम्रो लगायो, मैले भन्दा यो संसारको विषय उसले भोग गरेको छ भनेर अर्काको सम्पत्ति देखेर हृदयमा जो ज्वलन हुन्छ, डाहा आउँछ, त्यसको नाम हो मत्सर नाम गरेको दोष। यो संस्कृतमा मत्सर भनेर बताएको छ। प्राय गरेर संसारमा त्यस्तै हो। उसको प्रारब्ध कति छ, भाग्य कति छ, पुरुषार्थ कति गरेको छ, सम्पत्ति त्यति नै हुन्छ। कसैको जीवन, कसैको सम्पत्ति, कसैको धनमा कसैले डाहा गरेर हुँदैन, त्यो पाप नगर्नु कसैले पनि। अमुक व्यक्तिले यति पढ, अमुक व्यक्तिले यति कमाए, अमुक व्यक्ति सुखी भए, म दुखी भए भनेर यदि कसैले कसैको सम्पत्ति र जीवनमा डाहा गर्यो, हृदयको ज्वलन गराउन थाल्यो भने पापमाथि पाप थपिएको हुन्छ। कर्म गर्दै जानु, असल कर्म गर्दै जानु, पुरुषार्थ गर्दै जानु, परमात्माको भजन भक्ति गर्दै जानु। तन्मे मनः शिव संकल्प वस्तु, जीवनमा अर्काको अशुभ संकल्प गर्दैन। कसैको खराब चिन्तन गर्दै एक व्यक्ति अगाडि बढेको छ भने त्यसलाई दुःख दिनको लागि 1000 जना पछाडि लागेका हुन्छन् अरे। कसैले कसैलाई दुःख दिन चाह्यो भने उसका पछाडि 1000 मान्छे पछाडि लागेका हुन्छन् दुःख दिनको लागि। यी सबै कुराहरू बुझ्दै मत्सर नाम गरेको दोषलाई जसरी हृदयबाट निकालेर फ्याँकेको छ त्यो व्यक्तिले नै भागवत सुन्न सक्छ। भागवत भनेको त्यो एउटा शब्द र चरित्र मात्रै सुनेर हुँदैन। भागवतभित्र यथार्थ छ, जीवको गति, ब्रह्मको गति, माया, अविद्या, संसार, सृष्टि, यसको स्वरूपको वर्णन गरिएको छ। त्यसैले निर्मत्सराणाम सताम, मत्सर नाम गरेको दोष जसले परित्याग गरेको छ त्यस्तो व्यक्ति नै भागवत श्रवण गर्ने अधिकारी हो। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। भागवत र परमात्माको सम्बन्ध कस्तो छ? वेद्य वेदक भाव सम्बन्ध छ, बोध्य बोधक भाव सम्बन्ध छ। यो शास्त्र बोधक शास्त्र हो भने बोध्य वा वेद्य भनेको परमात्मा हो। अर्थात् भागवतले यो कुरा सिकाउँछ, मन्त्रको जप यसरी गर, पूजा यसरी गर, भोजन आहार विहार यस्तो गर, जीवनमा लाई तिमीले यसरी धारण गरेर बस्यौ भने तिम्रो जीवन सन्तुष्टि हुन्छ भनेर परमात्मालाई जनाइदिनको लागि तत्पर भएर बसिरहेको छ। त्यसैले बोधक शास्त्र भागवतको हो भने बोध्य भनेको जान्ने वस्तु भनेको परमात्मा हुनुहुन्छ। त्यसैले वेद्य वेदक भाव यो भागवतमा सम्बन्ध छ। वेद्यं मात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। शिवद शिवं कल्याणं ददातीति शिवद तम शिवद। शिव भनेको कल्याण। आज संसारमा मनुष्यको यथार्थ कल्याण कसरी हुन्छ भनेर जो कोहीले जान्दैन। कल्याण हुन भयो। सानो बच्चाले सर्प देखेर आफ्नै आमालाई मेरो हातमा ल्याएर सर्प राखिदिनुहोस् भनेर कुनै साङ्केत्य भाषा गर्यो, उसले प्रयोग गर्यो, सङ्केत गर्यो र आमाले त्यो भाषा बुझेर बच्चाको हातमा ल्याएर सर्प राखिदिनु भयो भने के हुन्छ? कल्याण हुन्छ बच्चाको। उसले मागिराखेको छ नि, दिने नि आमाले।
ज्वालो रातो देखेको हुन्छ र मेरो हातमा ल्याएर आगो राखिदिनुहोस् भनेर बच्चाले आमालाई सङ्केत गरिरहेको हुन्छ। उसले माग्यो भन्दैमा आमाले आगोको ज्वालो, आगोको फिलिङ्गो र सर्प लिएर हातमा राखिदियो भने बच्चाको कल्याण हुन्छ हुँदैन? हुँदैन। त्यो हुन सक्दैन। माग्न त मागेको छ उसले, तर उसको माग्नु के छ? माग्नुमा अविवेक छ, विवेक छैन। अविवेकपूर्वक उसले मागिराखेको छ। त्यो अविवेकको पक्षधर बनेर यदि आमाले सर्प र आगोलाई राखिदिनु भयो भने कल्याण हुँदैन। त त्यस्तै प्रकारले संसारमा जीवहरू छन्, मनुष्यहरू छन्। मनुष्यले पनि के मागेको छ संसारमा? हे भगवान यो देऊ ऊ देऊ भनेर संसारका वस्तु पदार्थहरू उसले मागिराखेको छ। कल्याण यसैबाट हुन्छ भन्ने उसले विश्वास गरिरहेको छ, परन्तु त्यसद्वारा त्यसको कल्याण छैन। भागवत शास्त्र श्रवण गर्दै गयो भने कौन वस्तु प्राप्त गरेर कल्याण हुन्छ भन्ने कुरा उसले थाहा पाउँछ। त्यसैले शिवदम शिवम कल्याणम ददाति शिवद तम शिवदम। भागवत शास्त्र श्रवण गर्दै गयो भने यो वस्तु खान हुँदो रहेनछ, अमुक मूर्ख व्यक्तिको सङ्गत गर्नु हुँदो रहेनछ, अमुक ठाउँमा जानु हुँदो रहेनछ, अमुक व्यक्तिको सङ्गत गर्नु हुँदो रहेनछ भन्ने कुरा पूर्णतया यो ढोका ताला चापी श्रीमद्भागवत राम्रो प्रकारले श्रवण गर्यो भने अवश्य नै ज्ञान हुन्छ र यसद्वारा कल्याण भएको हुन्छ उसको। तापत्रयोन्मूलनम। अब तीन प्रकारका तापहरूलाई भागवत श्रवण गर्ने व्यक्तिले उन्मूलन गरेको हुन्छ। एउटा आध्यात्मिक ताप छ, मनबाट आउने ताप। आदि दैविक देवताहरू रुष्ट भए भने अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, उल्कापात, विभिन्न प्रकारका विघ्न विक्षेपहरू देवताहरूले गराइरहन सक्छ। शरीरमा रोग व्याधिहरू आउन सक्छ। आध्यात्मिक, दैहिक र भौतिक यी तीन प्रकारका यी तापहरूले व्यक्ति अत्यन्त सताइएको हुन्छ। पहिला त व्यक्तिको मनमा ताप आउँछ, बाहिर भन्न मिल्दैन, मनमा अत्यन्त ठुलो ताप आएको, कसलाई भन्ने डाहा आएको। श्रीमद्भागवत राम्रो प्रकारले श्रवण गर्दै गयो भने मनमा आएको ताप र पीर चिन्ता पनि दूर भएर जान्छ। शरीरमा पीडा आयो भने पनि सहन गर्न सक्ने शक्ति त खुबी पैदा हुन्छ। देवताहरू रुष्ट भएर पठाइदिए भने, विघ्न पठाइदिए भने पनि उसले सहन गर्न सक्दछ। तीन प्रकारका तापहरूद्वारा जो तापित भएको मनुष्य पनि उन्मूलित भएर गएको हुन्छ भागवत यदि श्रवण गर्दै गयो भने। श्रीमद्भागवते महामुनिकृते किम्बा परैरीश्वरः। यो भागवत कसरी निर्माण गरेको? महामुनि। एउटा मुनि हुन्छन्, अर्का महामुनि हुन्छन्, दुई प्रकारका हुन्छन् मुनिहरू। ऋषि मुनिहरू दुई प्रकारका हुन्छन्। जसले आफ्नो मात्र चिन्तन गरेर बसेको हुन्छ तिनको नाम हो मुनि। एक्लै बस्नु, तपस्या गर्नु, गीता पढ्नु, मन्त्रको जप गर्नु, आँखा चिम्लिनु, समाधि रहनु, समाधि धारण गरेर बस्नु, ध्यानमा बस्नु, नबोल्नु, कसैलाई उपदेश नगर्नुले त्यस्ता पुरुषले आफ्नो मात्र उपकार गरेका हुन्छन्। त अर्काथरी ग्रन्थ लेखिदिएर उपदेश गरेर यो नगर, यो गर, यहाँ जाऊ, यहाँ नजाऊ, शास्त्रको निर्देशन नीति उपदेश यो छ भनेर शास्त्रको उपदेश गर्दै गाउँ गाउँमा घर घरमा गएर जसले जो नीति निर्देशन गरेर ग्रन्थहरू समेत निर्माण गरिदिएको हुन्छ त्यस्ता व्यक्तिको नाम हो महामुनि। आफ्नो मात्र कल्पना कल्याण गर्नको लागि जसले साधना गरेको छ तिनको नाम हो मुनि। सारा दुखी प्राणीहरूको उपकार गर्नको लागि गाउँ गाउँमा गएर बा ग्रन्थ निर्माण गरिदिएर जसले उपकार गरेको छ त्यस्ता व्यक्तिको नाम हो महामुनि। वेदव्यास महामुनि हुनुहुन्छ, किनकि यत्र यत्र ग्रन्थहरू तयार गरिदिनु भयो। वेद मन्थन गरेर यस्ता ग्रन्थ निकालिदिएर सारालाई मार्ग देखाइदिनु भएकोले वेदव्यासलाई महामुनि भनेर बताइएको छ। यस्तो महामुनिद्वारा निर्माण गरिएको जो भागवत छ, अपरैः शास्त्रैः किम प्रयोजन भनेर बताएको छ। किम्बा परैरीश्वरः, ईश्वर परब्रह्म परमात्मालाई जान्नको लागि धेरै शास्त्र ग्रन्थ अध्ययन गरेर यहाँ के फाइदा हुन्छ र एउटा भागवत राम्रो प्रकारले अध्ययन गर्न सक्यौ भने तिम्रो हृदय कृतार्थ हुन्छ।
तिमी मोक्ष स्वरूप भएको परब्रह्म परमात्मालाई जान्न सक्दछौ। सत्योरेत्यपरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणा। शुश्रूषुभिः जसले राम्रो प्रकारले भागवतको सेवन गर्दछ, श्रवण मनन निधिध्यासन गर्दछ भने त्यो त्यस्तो व्यक्तिले आफ्नो हृदयमा नै परब्रह्म परमात्मालाई प्रादुर्भाव गर्न सक्दछ, ऊ सदाको लागि सुखी बन्न सक्दछ। यो दुई श्लोकको मङ्गलाचरण भयो भने तेस्रो श्लोकमा निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरुर्गलितं फलम। शास्त्र दुई प्रकारका छन्, एक निगम र अर्को आगम। निगम भनेको वेद, आगम भनेका स्मृतिहरू, पुराणहरू। यी पुराणहरू सबै आगम शास्त्रभित्र पर्दछन् भने निगम भनेको वेद। निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रव संयुतम। निगम एव कल्पतरु, स एव कल्पतरु, वेद नै कल्पवृक्षको रूपमा रहेको छ। वेद नाम गरेको जो ग्रन्थ छ, शास्त्र छ, दर्शन छ, यो के को रूपमा रहेको छ? कल्पतरु। कल्पतरु नाम गरेको वृक्षमुनि बसेर जसले जे चितायो त्यही प्राप्त हुन्छ। संकल्प गरेको चिज प्राप्त हुने जसले प्रदान गर्न सक्दछ त्यस्ता वृक्षको नाम हो कल्पवृक्ष। त यहाँ वेदरूपी जो कल्पवृक्ष छ, त्यस्तो कल्पवृक्षमा एउटा फल फल्यो अरे, अत्यन्त सुन्दर फल, त्यो फलको नाम हो भागवत। त्यो फल कस्तो छ? अत्यन्त स्वादिष्ट छ, त्यसमा कुनै प्रकारका नसानाडीहरू पनि छैनन्, बाहिरको बोक्रो पनि छैन, पुरा रसले परिपूर्ण भएको फल छ अरे। पान गर्न योग्य, कोही चपाइने हुन्छ, कोही पिउने हुन्छ। निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत। यहाँ पिबत शब्द आएको छ, यहाँ चपाइने शब्द होइन, यहाँ पिबत भनेको पान गर्ने शब्द आएको छ। भनेको के? रस। रस शब्द पनि आयो यहाँ। जो रस हुन्छ रसलाई चपाउनु पर्दैन, रस त पान गर्ने हो, चुस्ने। रसलाई तपाईँहरूले पानी चपाउनुहुन्छ तपाईँहरूले कहिले? चपाउनु रस हो। अरू फल भयो भने फल चपाउनुहुन्छ त। यहाँ रस शब्द छ र यहाँ पिबत शब्द छ, यहाँ दुईटा शब्द आएका छन्, बडा यी तीन श्लोक बीसौँ दिन लाएर व्याख्या गर्नुपर्ने हुन्छ। यहाँ छोटो समय 6-7 दिनमा हामीले सबै व्याख्या गर्न के सक्छौँ, भागवत हो। र निगम कल्पतरुर्गलितं फलम, यो वेदरूपी कल्पवृक्षमा फलेको भागवत रूपी एउटा सुन्दर फल, रसै रसले युक्त भएको फल छ। यो फल कसले चाख्यो भनेर यहाँ बताइएको छ। सुखमुखादमृत द्रव संयुतम, शुकदेव स्वामी रूपी शुक पक्षी, यसले चुच्चो लगाएको छ। चुच्चो भनेको विवेक, विचार। जस्तै सुगा पक्षीको चुच्चो, चुच्चाले यसले फल ठोकेको। के शुकदेव स्वामीको पनि चुच्चो थियो? चुच्चो होइन, चुच्चो शब्दको अर्थ हुन्छ विवेक, विवेक शब्दको अर्थ हुन्छ जड र चेतनलाई अलग गर्ने, जड र चेतनलाई जसले अलग गर्ने। त्यो शुकदेव स्वामी रूपी पक्षी अर्थात् शुकदेव स्वामीले यसलाई आस्वादन भनेको सर्वप्रथम श्रवण गर्ने। यो अत्यन्त रस रसले युक्त भनेको भक्ति, ज्ञान, वैराग्य तीनवटा रस छन् यसभित्र। एउटा यसभित्र भक्ति छ, अर्को ज्ञान छ र अर्को वैराग्य छ। तीनवटा धारा प्रवाहित भएका छन्। यो कहाँबाट प्रारम्भ भएको छ? यो नारायणबाट बग्दै बग्दै गुरु शिष्य परम्परा हुँदै हुँदै भगवान नारायणबाट नारदमा आयो, नारदबाट वेदव्यासमा आयो, वेदव्यासबाट शुकदेवमा आयो, अर्थात् सुखदेवमा आयो, शौनकादिमा गयो, सुखदेवबाट राजर्षि परीक्षितमा आयो, अनि त्यस्तै यो गुरु शिष्य परम्परा अनुसार सञ्चालन हुँदै हुँदै आज पनि धरतीमा गुरु शिष्यको परम्परा अनुसार भागवत सञ्चालन हुँदै आएको छ। सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भुवि भावुका, हे पृथ्वी जन्म, पृथ्वी भूमिमा जन्मेका, धराधि धाममा जन्मेका हे भावुक जन हो, रसम आलय रस रसले युक्त भएको यो जुन भागवत रूपी फललाई आलयम, यहाँ घर आलय शब्दको अर्थ लय पर्यन्तसम्म पनि हुन्छ, आलय शब्दको घर भन्ने शब्द पनि हुन्छ व्याकरण संस्कृत। यहाँ रसरसको घर भन्ने अर्थ होइन, आलय भनेको जबसम्म तिम्रो लय हुँदैन, तिम्रो मृत्यु हुँदैन, तबसम्म सुनेर भागवत सुन्दै जाऊ, सुन्दै जाऊ, विचार गर्दै जाऊ। हे पृथ्वीमा जन्मेका भावुक जन हो, जबसम्म तिम्रो शरीर रहन्छ, तिम्रो जीवन रहन्छ, जबसम्म तिम्रो शरीरमा जीवात्मा सञ्चारित भए सुन्दै जाऊ, विचार गर्दै जाऊ। विचार गर्दै गयो भने भगवत प्रेम जागृति हुन्छ, भाव जागृति हुन्छ, तिम्रो हृदयसँग भेटघाट हुन्छ। हृदयसँग भेटघाट हुनु भनेको परमात्मासँग भेटघाट हुन्छ र तिमी सदैव सुखी खुसी प्रसन्न भएर गएका हुन्छौ। र भागवत रूपी रस पान गरेनौ, विषयको मात्र रस पान गर्यौ भने तिमी रस विशेषज्ञ हुन सक्दैनौ। रस विशेषज्ञ भन्न त्यसलाई भनिन्छ जसले भागवत रूपी रसलाई पान गरेर कृतार्थ हुँदै अगाडि बढिरहेको छ, त्यसलाई रस विशेषज्ञ भनेर बताइएको छ। त्यसैले हे पृथ्वीलोकमा जन्मेका मनुष्य हो, जबसम्म तिम्रो जीवन रहन्छ, यो शरीरमा प्राणहरू सञ्चारित भइरहन्छन्, तबसम्म तिमीले भागवत रूपी रसलाई पान गर्दै गयौ भने तिमी सुखी हुन्छौ, विक्षेपित हुनु पर्दैन, दुःखले तिमीलाई आक्रमण गर्दैन। अन्तिम समयमा ओम नमो भगवते वासुदेवाय भन्दै तिम्रा प्राण पखेरुहरू छुट्नेछन्। संसारका विषयवस्तु सम्झेर होइन, परमात्मालाई सम्झेर तिमी संसारबाट बिदा हुनेछौ। यसरी तीन श्लोकमा मङ्गलाचरण भयो। मङ्गलाचरण भइसकेपछि भागवतको प्रारम्भ हुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादया सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तयेकदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सूतमासेन पप्रच्छुरिदमादरा। अब यो कहाँ सञ्चार भयो, कसले कसलाई सञ्चालन भयो, गुरु र शिष्यको सम्बन्ध कसरी रह्यो, यस सम्बन्धमा प्रस्तुत गर्दै ग्रन्थकर्ताहरू भन्नुहुन्छ, यो नैमिषारण्य क्षेत्रमा कलिकालले जहाँ देख्दैन, जहाँ पापका वृत्तिहरू प्रसारित हुँदैन, त्यस्तो ठाउँमा भागवत सुन्नु सुनाऊ। भागवत सुन्ने सकेसम्म तीर्थमा, त्यस्ता नदी किनाराहरू भेटिएन भने देवालय शिवालयमा गएर सुन्नु, जहाँ भगवानका सगुण मूर्तिहरू प्रतिष्ठापित भएका छन् त्यस्ता ठाउँमा गएर भागवत श्रवण गर्नु। त्यहाँ कलियुग पुगेको हुँदैन, त्यहाँ वातावरण शुद्ध भएको हुन्छ, मन स्थिर भएको हुन्छ, बल्ल भगवत भक्ति हृदयमा लागेको हुन्छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू जानुभयो अरे। 88,000 ऋषिहरू सबै गृहस्थ हुन् तपाईँहरू जस्तै, तर पठित विद्वान, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, 6 अङ्ग सहित 4 वेद, यति मात्र होइन अष्टादश विद्या पुरा कण्ठस्थ गरेका ऋषिहरू हुन्। उनीहरू सपत्नीक हुन्, गृहस्थ हुन्। गृहस्थहरू पनि ऋषि हुन सक्छन्। देवताको पूजा, वेद पाठ, बिहान बेलुका जप सन्ध्या, पञ्चाङ्ग देवताको पूजा, समयमा साधु समागम, बेलुकामा कमसे कम 1 घण्टा घरका परिवारहरू सँगै बसेर भजन कीर्तन गर्ने। ऋषि बन्नको लागि गृहस्थहरूको विधान बताएको छ यहाँ।
दिनभरि आफ्नो कर्म बाँच्नको लागि कर्म गरे तापनि हर गृहस्थले सन्ध्या समयमा 1 घण्टा होस् आधा घण्टा होस् घरका परिवार सबै बसेर गीताका 2-4 श्लोक भए पनि पढ्ने, पढाउने, सुन्ने, सुनाउने। अब गीताका श्लोकहरू पढ्ने, पढाउने, सुन्ने, सुनाउने गर्न सकिएन भने कम से कम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्रीमन नारायण नारायणको धुनी कम से कम लगाउने 1 घण्टा वा आधा घण्टा।